Every organization has to have some kind of leadership.
जुनसुकै सङ्गठन वा संस्था होस्, त्यसको निम्ति अगुवापन, नेतृत्व गर्ने चाहिन्छ।
Whenever a group of people gather together, they will have someone to lead them.
जब पनि मानिसहरू एक ठाउँमा भेला हुन्छन्, त्यो भेला भइसके पछाडि त्यो समूहलाई नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिन्छ।
Even with Jesus' disciples, you see, with 12 apostles, by default, Peter kind of takes a lead among them.
चेलाहरूलाई पनि तपाईँले हेर्नुभयो भने ती 12जना चेलाहरूमध्ये पनि यस्तो देखिन्छ कि त्यो पत्रुस चाहिँ स्वाभाविक रूपमा अलिकति तिनीहरूको पनि अगुवा जस्तो छन्।
So leadership is it's inevitably found in a group of people, among a group of people.
मानिसहरूको समूह जहाँ एक समूहमा बस्छन्, त्यो समूहमा चाहिँ त्यहाँनिर कोही न कोही नेतृत्व गर्ने, अगुवापन गर्ने देखिन्छन्।
And we've said the church is a group of people,
हामीले भन्यौँ मण्डली चाहिँ मानिसहरूको समूह हो,
and among them also there will be leaders.
अनि त्यो समूहमा पनि कोही न कोही अगुवा हुन्छन्।
But the question is, what kind of leaders?
तर प्रश्न चाहिँ कस्तो खालको अगुवा,
What should the leadership look like?
अगुवापन कस्तो देखिन्छ होला?
Does the Bible say anything about leadership or not?
के बाइबलले अगुवापनको बारेमा केही भन्छ वा भन्दैन?
Or is the Bible silent on that topic issue?
वा चाहिँ बाइबलले चाहिँ यस्तो खालको विषयहरूमा चाहिँ बाइबल चुप छ?
And if we want leadership in the church, where do we go to find the model of leadership for the church?
यदि हामीले अगुवापनको बारेमा बाइबलमा पाउँछौँ भनेदेखि यो बाइबलमा भएको अगुवापनको नमुनालाई चाहिँ कहाँ भेट्ने?
In the modern world, everybody's talking about leadership.
आधुनिक युगमा सबै व्यक्तिहरूले अगुवापनको बारेमा कुरा गर्छन्।
A lot of people do a lot of degrees on leadership.
हाम्रा धेरै मानिसहरूले विभिन्न प्रकारका अगुवापनका डिग्रीहरू पनि प्राप्त गर्छन्।
Especially with the growing business world, everybody's learning from the business world about leadership.
विशेष गरिकन जुन बिजनेस,
Business,
व्यावसायिक।
जुन व्यावसायिक संसार छ, त्यो व्यावसायिक संसारबाट कसरी सफल अगुवापन बन्न सकिन्छ, सफल नेतृत्व गर्न सकिन्छ भन्ने कुरा सिकिरहेका छन्।
And unfortunately, the church ends up learning a lot from the world,
अनि के हुन जान्छ भन्दाखेरि अन्त्यमा चर्चले संसारबाट धेरै कुराहरू सिकिरहेको हुन्छ,
particularly from the business world.
विशेष गरिकन व्यावसायिक संसारबाट।
So what should a leader look like?
एउटा अगुवा कस्तो हुनुपर्छ, एउटा अगुवाको योग्यताहरू चाहिँ के हुन्छन्,
What are the qualifications of a leader? What should be the structure of the leadership?
अगुवापनको त्यो संरचना चाहिँ कस्तो हुन्छ,
We end up learning mostly from non-Christians.
हामी प्राय जसो अक्रिस्टियनहरूबाट सिकिरहेका हुन्छौँ।
One of the very common models of leadership structure in the world is
संसारमा भएको लोकप्रिय अगुवापनको तरिका चाहिँ
it's a very top to bottom, heavy top model.
त्यो चाहिँ एकदमै के भने मूल्यवान व्यक्ति वा चाहिँ अधिकार सम्पन्न व्यक्ति चाहिँ सबैभन्दा माथि हुन्छ, अनि माथिबाट तलसम्म त्यो तह जान्छ।
The head of the organization is called a CEO or a president or a director.
एउटा संस्थाको सबैभन्दा माथि भएको अगुवालाई चाहिँ सिइओ वा चाहिँ निर्देशक वा चाहिँ अध्यक्ष भनेर त्यहाँनिर राखिन्छ।
And he takes all the decisions, he leads everyone, and everybody follows him.
उसले सबै निर्णयहरू आफूले गर्छ, उसले मानिसहरूलाई आफ्नो पछि राख्छ र नेतृत्व गर्छ।
And there's a huge gap between the CEO and other people in the organization.
र त्यो जुन मुख्य कार्यकारी व्यक्ति हुन्छ, त्यो कार्यकारी व्यक्ति र अरू त्यो संस्थाको संरचना भएका व्यक्तिहरूको बिचमा चाहिँ ठुलो खाडल हुन्छ।
And for the sake of the management, they appoint the assistant directors.
त्यस पछाडि त्यो खाली ठाउँ भर्नको निम्ति चाहिँ त्यहाँ नाम मात्रको लागि भए पनि एकजना सहनिर्देशक भनेर राखिन्छ।
And to help assistant directors, they appoint area directors.
अनि त्यस पछाडि चाहिँ अर्को सहनिर्देशकहरूको मुनि चाहिँ अरू इलाकाहरू वा क्षेत्रहरू हेर्ने क्षेत्रीय अधिकृतहरू हुन्छन्।
And then finally, people who can't be directors, they're just ordinary workers.
अनि जो चाहिँ त्यो निर्देशक हुन सक्दैन तिनीहरू चाहिँ साधारण काम गर्ने कामदारहरू बन्छन्।
So it's like a pyramid.
र यो चाहिँ एउटा पिरामिड जस्तो देखिन्छ, एउटा स्तम्भ जस्तो।
So the person on the top is the most important person.
सबैभन्दा माथि भएको त्यो एकजना व्यक्ति हुन्छ, त्यो एकदमै मूल्यवान व्यक्ति, बहुमूल्य व्यक्ति।
Person on the bottom is the least important person.
र सबैभन्दा तल जो हुन्छ, तल फेदमा भएको व्यक्तिको खासै महत्त्व हुँदैन।
The person on the bottom has no involvement in the organization decision making.
अनि त्यो जो चाहिँ यो सतहमा छन्, त्यो तलतिर भएका व्यक्तिहरूको चाहिँ यो संस्थालाई अगुवाई गर्ने कुरामा कुनै पनि उनीहरूको निर्णय मानिँदैन।
They only carry out what this guy says people to do.
उनीहरूले के गर्छन् भन्दाखेरि यो माथिका व्यक्तिहरूले जे भन्छन् खालि त्यो कामलाई उपलब्धि हासिल गर्नको निम्ति लागि पर्ने मात्रै हो।
Unfortunately, a lot of churches function like this.
र दुःखलाग्दो कुरा चाहिँ दुर्भाग्य नै भन्नुपर्छ, प्राय धेरै जसो चर्चहरू यसरी चलिरहेका छन्।
The Bible doesn't talk about this kind of leadership.
बाइबलले यस्तो प्रकारको अगुवापनको बारेमा कुरा गर्दैन।
The Bible has a very flat leadership style.
बाइबलमा चाहिँ एउटा समथर प्रकारको अगुवापन नमुना पाउँछौँ।
There's not much distinction between the leaders and the members of the organization.
त्यहाँनिर अगुवा र त्यो चर्चलाई एउटा संस्था मान्ने हो भने त्यो संस्था बिचको अरू सदस्यको बिचमा भिन्नता हुँदैन।
In terms of value and authority, there's very little difference.
चाहे मूल्यको कुरा गरौँ वा अधिकार प्रयोग गर्ने कुरा गरौँ, ती दुवै कुरामा त्यहाँ खासै भिन्नता हुँदैन।
But a lot of leaders don't like this when they hear this,
तर अगुवाहरूले यो कुरा सुन्दाखेरि अगुवाहरूलाई खासै यो मन पर्दैन,
because it takes away a lot of our authority.
किनभने त्यसरी कुरा गर्ने हो भने एउटा अगुवाले पक्रेर राखेको आफ्नो अधिकारहरू सबै गुम्छ।
But the question is, do you really trust in the Bible?
तर प्रश्न यो हो कि के तपाईँ साँच्चीकै बाइबललाई भरोसा गर्नुहुन्छ?
Do you really want to follow what the Bible says?
के तपाईँ वास्तवमै बाइबलले जे भन्छ त्यो मान्न तयार हुनुहुन्छ?
Do you think the Bible is sufficient?
के तपाईँ यो मान्नुहुन्छ कि बाइबल पर्याप्त छ?
Do you really believe that the Bible has to say something about the church?
के साँच्चै तपाईँ यो विश्वास गर्नुहुन्छ कि बाइबलले मण्डलीको बारेमा भन्छ, बोल्छ?
Who created the church?
Church कसले सृजना गरेको हो?
Whose idea is the church?
चर्चको बारेमा यो विचार कसको हो? यो अवधारणा कसको हो?
Did you come up with that idea?
के तपाईँ आफै यो अवधारणा लिएर आउनुभएको हो?
Did the Pope come up with that idea?
के चर्चको बारेमा यो पोपको अवधारणा हो?
Did the Roman Catholic Church come up with that idea?
के रोमन Catholic चर्चले चाहिँ चर्चको बारेमा अवधारणा ल्याएको हो?
Or did Jesus come up with this idea?
कि येशूले यो विचार ल्याउनु भयो?
And if this is Jesus' idea,
यदि यो येशूको अवधारणा हो भने
then does Jesus have to say anything about this in his word?
र त्यसो हो भने के यस विषयमा येशू ख्रीष्टले नै केही भन्नुहुन्छ?
Or do you and I think we don't want to listen anything to what Jesus has to say about the leadership of the church?
कि हामी यसो भन्छौँ, यो मण्डलीको अगुवापनको बारेमा येशूले के भन्नुहुन्छ म सुन्न चाहदिनँ, मलाई मतलब छैन।
If the church belongs to Jesus,
यदि मण्डली चाहिँ येशू ख्रीष्टको हो भनेदेखि,
if the church is Jesus' bride,
यदि चर्च चाहिँ येशूको दुलही हो भने,
and church is Jesus' idea,
यदि चर्च चाहिँ येशूको अवधारणा हो भने,
then why would we want to ignore what Jesus has to say about the church's leadership?
त्यसो भए चर्चको अगुवापनको बारेमा येशूले जे भन्नुहुन्छ त्यो कुरालाई हामी किन मतलब गर्दैनौँ?
Do you understand what I'm trying to get at?
याद गर्दै हुनुहुन्छ मैले के भनिरहेको छु?
I talk to a lot of pastors, and they say this.
म धेरै पास्टरहरूसँग कुराकानी गर्छु, उहाँहरूले यसो भन्नुहुन्छ,
Oh, yes, there are things about the leadership in that Bible,
हो बाइबलमा अगुवापनको बारेमा केही कुराहरू पाइन्छ, तर समय परिवर्तन भएको छ।
but things have changed. This is 2020.
यो 2020 साल हो
And God, He allows us to do what we want to do with the church.
र अहिले चाहिँ उहाँले हाम्रो चर्चसँग हामी जे गर्न चाहन्छौँ त्यो गर्नलाई अनुमति दिनुभएको छ।
Whose church is it?
यो चर्च कसको हो?
It is not my church.
यो मेरो चर्च होइन, यो तपाईँको चर्च पनि होइन।
It is not your church. Then why can't we change what we want to change, how we want to change? How can we change?
त्यसो भए कसरी हामी आफूले चाहेको परिवर्तन आफै ल्याएर आउन सक्छौँ?
No, we cannot change.
हामी परिवर्तन गर्न सक्दैनौँ।
I'm emphasizing this point because until unless you agree with this, you will not follow what I'm trying to say ahead.
म यो कुरालाई किन जोड दिइरहेको छु सुरुमै भन्दाखेरि, जबसम्म तपाईँले यो कुरामा सहमति जनाउनुहुन्न वा बुझ्नुहुन्न तबसम्म बाँकी कुरा गर्नुले अर्थ राख्दैन।
The Bible is authoritative.
Bible अधिकार सम्पन्न छ।
It speaks about all the life of a Christian.
बाइबलले सम्पूर्ण क्रिस्चियनहरूको जीवनको बारेमा कुरा गर्दछ।
The Bible talks about the church.
बाइबलले चर्चको बारेमा कुरा गर्छ।
The Bible talks about how the church should function.
बाइबलले चर्चले कसरी काम गर्नुपर्छ, यसको संरचना के हुनुपर्छ भनेर बोल्छ।
But we should be willing to listen to the Bible.
तर हामी बाइबलबाट सुन्नको निम्ति तयार हुनुपर्छ।
We don't want to listen to the history.
हामी इतिहासबाट सुन्न चाहँदैनौँ।
A lot of people say, oh, the church has been doing this for 2,000 years or 1,500 years, 1,500 years.
अनि हामी के भन्छौँ भन्दाखेरि, यो चर्चमा त अहिले 1500 वर्षमा, 1000 वर्ष, 500 वर्षबाट यो भइरहेको छ।
It doesn't matter how long what has been going on.
के भइरहेको छ र यो कति वर्ष पहिलेदेखि भइरहेको छ भन्ने कुराले माने राख्दैन।
Or it also doesn't matter how many people do how they do, what they do.
कति मानिसहरूले आज जे गरिरहेका छन्, कति धेरै मानिसहरूले गरिरहेका छन् भन्ने कुराले पनि अर्थ राख्दैन।
What matters is what is in the Bible.
के कुरा महत्त्वपूर्ण छ भने बाइबलले चाहिँ के भन्छ,
And we want to go to the Bible.
र हामी बाइबलमा जान चाहन्छौँ र बाइबलले जे भन्छ त्यो हेर्न चाहन्छौँ।
And we want to see what the Bible has to say. Because when we pay attention to what the Bible has to say,
किनभने जब बाइबलले जे भन्छ त्यो कुरामा तपाईँको ध्यान लाउनुहुन्छ, हामी पवित्र आत्माबाट सुनिरहेका हुन्छौँ।
then we are listening to the Holy Spirit. We want to listen to the Holy Spirit.
हामी पवित्र आत्माबाट सुन्न चाहन्छौँ।
If you want to listen to the Holy Spirit,
यदि पवित्र आत्माबाट हामी सुन्न चाहन्छौँ भने तपाईँले बाइबलबाट सुन्न चाहनुपर्छ।
you must listen to the Bible. One of my teachers used to always say this in my class.
मलाई सिकाउनु हुने एकजना शिक्षकले जहिले पनि कक्षामा यसो भन्नुहुन्थ्यो,
Do you want to unleash the power of the Holy Spirit?
के तपाईँ पवित्र आत्माको शक्तिलाई चाहिँ छोड्न चाहनुहुन्छ?
Do you want to see the Holy Spirit work with power?
के तपाईँ यो हेर्न चाहनुहुन्छ कि पवित्र आत्माले शक्तिको साथमा काम गर्नुहुन्छ?
And everybody get excited. Yes, yes, we want to see the Holy Spirit work with power.
अनि हामीले भन्ने चाहिँ हो हो, हामी पवित्र आत्माको शक्ति हेर्न चाहन्छौँ।
Then he would say, just preach the word.
अनि त्यस पछाडि उहाँले भन्नुहुन्थ्यो बाइबलबाट प्रचार गर, किनभने जब तपाईँ बाइबलबाट प्रचार गर्नुहुन्छ पवित्र आत्माले शक्तिसँग काम गर्नुहुन्छ।
Because when you preach the word, the Holy Spirit works with power. You cannot separate those two things.
तपाईँले यी दुईवटा कुराहरूलाई अलग गर्न सक्नुहुन्न।
The Spirit and the Word go together.
पवित्र आत्मा र धर्मशास्त्र बाइबल सँगै काम गर्नुहुन्छ।
You want to hear the Spirit?
तपाईँले आत्माबाट सुन्न चाहनुहुन्छ भने तपाईँ बाइबलमा जानु पर्यो
You will go to the Word, and the Word has to say something about the church,
र यो वचनले चाहिँ चर्चको बारेमा बोल्दछ र हामी पवित्र आत्माले जे भन्नुहुन्छ त्यो सुन्न चाहन्छौँ।
and we want to hear the Spirit. We want to listen to Jesus, because the church belongs to Jesus.
हामी येशूबाट सुन्न चाहन्छौँ, किनभने चर्च चाहिँ येशूको हो।
We want to listen to God the Father,
हामी परमेश्वर पिताबाट सुन्न चाहन्छौँ,
because this church is his son's bride.
किनभने यो चर्च चाहिँ उहाँको पुत्रको दुलही हो।
Does it make sense what I'm trying to get at?
मैले के भनिरहेको छु त्यसले अर्थ राख्छ?
Let me tell you very quickly, in the Christian world,
म तपाईँलाई छोटकरीकन बताउन चाहन्छु, क्रिस्चियन संसारमा
there are three major models of leadership and structure.
अगुवापनका तीनवटा लोकप्रिय संरचनाहरू छन्।
These are three very common structures. One is Episcopalian.
एउटा चाहिँ एपिस्कोपलियन,
So basically, there will be a head person,
त्यसको मतलब चाहिँ एपिस्कोपलियन भनेको चाहिँ एउटा सबैभन्दा माथि एकजना व्यक्ति हुन्छ,
a pope or an archbishop,
त्यो चाहिँ पोप वा आर्क बिसप।
and then he will have a couple of guys under him,
त्यस पछाडि त्यो पोप वा आर्क बिसपको तल केही अरू त्यस्तै अलिक कम महत्त्वपूर्ण व्यक्तिहरू हुन्छन्।
and then they'll have lots of people under him.
त्यस पछाडि ती व्यक्तिहरूको मुनि अधीनतामा फेरि अरू व्यक्तिहरू पनि हुन्छन्, अरू थुप्रै।
It just keeps going. And these all people are from these several churches.
अनि ती मानिसहरू चाहिँ विभिन्न स्थानीय चर्चहरूतिरबाट आएका हुन्छन्।
Then there's another one called Presbyterian.
अनि अर्को तरिकाको अगुवापनको संरचना छ, त्यसलाई चाहिँ प्रेसबिटेरियन भनेर भनिन्छ।
So there will be like different local churches.
विभिन्न स्थानीय मण्डलीहरू हुन्छ त्यहाँ।
And from there they will choose a couple of people
त्यहाँबाट उनीहरूले केही मानिसहरूलाई चुन्छन् अनि ती मानिसहरूले चाहिँ एउटा सिनोड भन्ने संरचनामा रहन्छन्।
and they'll be part of a synod. And then synod will often have a moderator.
अनि त्यो सिनोडलाई चलाउनको निम्ति एकजना मोडरेटर हुन्छ।
And so they kind of like look after, they are independent local churches,
यसो हेर्दाखेरि ती स्थानीय मण्डलीहरू आफैमा एक स्वतन्त्र मण्डली जस्ता देखिन्छन्,
but then certain doctrinal or certain issues, they all look to this body here.
तर कुनै चाहिँ मुद्दाहरू आयो वा सैद्धान्तिक मत भिन्नताहरू आयो भने उनीहरूले चाहिँ स्थानीय मण्डलीहरूले सिनोडमा चाहिँ जवाब खोज्छन्।
But when we look at the New Testament,
तर जब हामी नयाँ करारमा हेर्दछौँ,
we see independent local churches.
हामीले स्थानीय मण्डलीहरूलाई चाहिँ एकदमै स्वतन्त्र स्थानीय मण्डलीहरू देख्दछौँ।
They do their own function.
उनीहरूको आफ्नै काम उनीहरू आफैले गर्छन्,
There's nobody sitting above them.
उनीहरूको माथि कोही पनि अरू अधिकार सम्पन्न व्यक्तिहरू हुँदैन, उनीहरूको निम्ति कसै अर्को व्यक्तिले निर्णय गरिदिँदैन, तर उनीहरूको बिचमा त्यो परस्पर सङ्गति चाहिँ हुन्छ अनि एकअर्कामा उनीहरूको सहकार्य पनि चल्छ।
There's no one making decisions for them. But there's fellowship between them. There's partnership between them. We want to talk about this kind of structure and leadership.
हामीले अगुवापनको कुरा गरिरहेको संरचना चाहिँ यो नयाँ करारमा दिएको संरचनाको बारेमा हो।
This kind of leadership unintentionally, inevitably ends up being very controlling.
यो पहिलो जुन नमुना छ, यो संरचना छ, यो संरचना चाहिँ चाहेर नचाहेर होइन, एउटा कुरालाई हामी इन्कार गर्न सक्दैनौँ कि उनीहरू व्यक्तिद्वारा नियन्त्रित हुन्छन्।
A lot of new churches that are being planted in India and Nepal,
नेपाल र भारतमा अहिले स्थापना भइरहेका एकदमै धेरै चर्चहरू
without knowing, they are following this model.
अनि ती चर्चहरू चाहिँ थाहा नपाइकन नजानिने तरिकाले यो नमुना पछ्याइरहेका छन्।
So one main guy has many guys under him,
एउटा मुख्य व्यक्तिको अधीनतामा अरू सहायक उसका केही व्यक्तिहरू हुन्छन्
and they have under them many other guys.
र यी व्यक्तिहरूको अधीनतामा अरू थुप्रै व्यक्तिहरू हुन्छन्।
And all these churches basically are controlled by one man.
तर आधारभूत रूपमा भन्नुपर्दा यी सबै स्थानीय मण्डलीहरू चाहिँ यो जुन मुख्य व्यक्ति उनीहरूले बाँध्छन् त्यो व्यक्तिद्वारा नियन्त्रित हुन्छन्।
We do not see that model in the New Testament.
हामी नयाँ करारको जुन अगुवापनको नमुना छ त्यो देख्दैनौँ।
If you turn with me to Ephesians chapter 2,
यदि तपाईँले एफिसी 2 अध्याय पल्टाउनु भयो भने
verse 20.
यसको 20 पद,
When we talk about the local church,
जब हामी स्थानीय मण्डलीको बारेमा कुरा गर्छौँ,
in Ephesians chapter 2, it's very clearly the church is built on the foundation of the apostles and prophets.
यहाँनिर 20 पदमा लेखिएको छ कि जब मण्डलीको स्थापना भयो, मण्डलीको स्थापना हुँदाखेरि त्यसको जग चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएको छ
And Jesus is himself the cornerstone.
र येशू ख्रीष्ट आफै चाहिँ त्यसको कुने ढुङ्गो हुनुहुन्छ।
And the church here is talking about the universal church.
र जुन चर्चको बारेमा यहाँ कुरा गरेको छ त्यो चर्च चाहिँ विश्वव्यापी चर्च हो।
And it has been established on the teachings of the apostles and the prophets.
यहाँनिर भनेको कुरा के हो भन्दाखेरि यो विश्वव्यापी चर्च चाहिँ प्रेरितहरू र अगमवक्ताहरूको शिक्षाको जगमा स्थापना भएको छ।
You have to understand this very carefully.
यो एकदमै सावधानीपूर्वक तपाईँले बुझ्नै पर्छ।
Then we come to Ephesians chapter 4,
त्यसपछि हामी एफिसी 4 अध्यायमा आउँछौँ
and we look at chapter verse 11.
र 11 पदमा पुग्दाखेरि
And talking about the church at that time, Paul says,
र पावलले त्यहाँ त्यतिखेरको समयमा भएको मण्डलीको विषयमा कुरा गर्दछन्।
remember God to them, to then, to us now. Remember the triangle, God to them, to then, to us now.
र हामीले हेर्दाखेरि त्यो एउटा त्रिभुजलाई याद गरिराख्नुहोस्, परमेश्वर हुनुहुन्छ, त्यतिखेरको पाठक वा त्यतिखेरको सन्दर्भ छ, त्यस पछाडि हामी छौँ।
So chapter 4 verse 11, specifically talking to the church at that time in early days.
र यो एफिसी 4 अध्यायको 11 पदमा कुरा गरेको चर्च चाहिँ त्यतिखेरको समयमा त्यो पहिलो शताब्दीको मण्डली जुन थियो त्यसको बारेमा कुरा गरिरहेको छ।
Jesus, who is Lord, who is resurrected, is in heaven.
येशू ख्रीष्ट जो प्रभु हुनुहुन्थ्यो उहाँ चाहिँ मृतकबाट पुनरुत्थान भएर अहिले स्वर्गमा उचालिनु भएको छ
And the resurrected Jesus gives few gifts to the church.
र यो पुनरुत्थान हुनुभएर स्वर्गमा उचालिनु भएको येशूले स्थानीय मण्डलीको निम्ति केही दानहरू राखिदिनु भएको छ।
The gifts he gives is the apostles, the prophets,
र यहाँ दिएका दानहरू चाहिँ कोही अगमवक्ताहरू, कोही प्रेरितहरू,
the evangelists, the pastors and teachers.
कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू।
And if you know a little bit of Greek,
यदि तपाईँले अलिकति ग्रिक भाषाको यदि तपाईँसँग ज्ञान छ भने
the pastors and teachers are basically talking about the same office.
Pastor र शिक्षकहरूको बारेमा कुरा गर्दाखेरि सामान्यतया आधारभूत रूपमा एउटै दानको बारेमा कुरा गरिरहेको छ।
Basically, it is saying pastors who are teachers.
कुरा गरिरहेको चाहिँ ती पास्टरहरू जसले शिक्षा दिने काम गर्छन्, जो शिक्षकहरू हुन्।
And verse 11, so it starts saying, number one, there is apostles.
11 पदमा कुरा गरिरहेको चाहिँ पहिलो कुरा त्यहाँनिर प्रेरितहरू छन्, त्यहाँ दोस्रो चाहिँ अगमवक्ताहरू, तेस्रो प्रचारकहरू
Number two, there are prophets. Number three, there are evangelists. And number four, there are pastors who are teachers.
र तेस्रो चाहिँ पास्टरहरू जो शिक्षकहरूको रूपमा काम गर्छन्।
But we just saw chapter 2, verse 20, that prophets and apostles are foundational gifts.
अब हामीले हेर्दाखेरि अघि ठ्याक्कै अलिकति अगाडि दुई अध्यायमा हामीले हेर्दै थियौँ कि दुईवटा जुन दानहरू छ अगमवक्ता र प्रेरितहरूको, त्यो चाहिँ जग बसाल्नको निम्ति दिएको दानहरू हुन्।
Apostles and prophets have laid the foundation.
प्रेरितहरू र अगमवक्ताहरूले त्यो जग बसालेका छन्।
There are no more apostles and prophets.
अब अरू अगमवक्ता वा प्रेरितहरू छैनन्।
We have the teachings of the apostles and prophets.
हामीसँग अगमवक्ताहरू र प्रेरितहरूको शिक्षा चाहिँ छ।
Whatever your doctrine might be,
तपाईँको सिद्धान्त चाहे जेसुकै होस्,
you would say that there's a difference between Apostle Paul and the modern day apostles.
तपाईँ जुनसुकै सम्प्रदाय वा जुनसुकै सैद्धान्तिक धरातलमा हुनुहोस्, तपाईँले छुट्याएर भन्न सक्नुहुन्छ कि प्रेरित पावल चाहिँ को थिए र आजका आधुनिक प्रेरितहरू चाहिँ कस्ता छन्।
Just by you put your name before your name apostle, you don't become an apostle.
तपाईँको नामको अगाडि त्यो आफ्नो पदवी प्रेरित भनेर थप्दैमा तपाईँ प्रेरित बन्न सक्नुहुन्न।
The 12 apostles of Jesus Christ, very different, that small tight group, maybe a few more people, a very different group.
र यो 12जना प्रेरितहरू जुन हामी येशूका चेलाहरूको रूपमा देख्न सक्छौँ वा अरू कोही थोरै व्यक्तिहरू हुन सक्छन्, ती एकदमै सानो सङ्ख्यामा छुट्टै प्रकारका थिए
And the prophets at that time were different group.
र त्यतिखेर अगमवक्ताहरूको समूह छुट्टै थियो र तिनीहरू आज छैनन् अस्तित्वमा।
They don't exist anymore. So what are we left with?
र अब हामीसँग को को बाँकी छन्?
We are left with evangelists and the pastor teacher.
हामीसँग प्रचारकहरू छन्, हामीसँग पास्टरहरू जो शिक्षकको काम गर्दछन् तिनीहरू छन्।
But when we read at At the rest of the New Testament,
जसै हामी बाँकी नयाँ करारको सम्पूर्ण पाठहरू पढ्छौँ,
we see that we find qualifications of the pastors.
जब हामी यो कुरा गर्दै गर्दाखेरि नयाँ करारको पाठहरूमा हेर्दाखेरि हामी पास्टरका योग्यताहरूको बारेमा हेर्न पाउँछौँ।
We do not have specific sections on the qualifications of evangelists.
तर हामी नयाँ करारका बाँकी पाठहरूमा चाहिँ प्रचारकहरूको निर्दिष्ट छुट्टै योग्यताहरू के हुन्छ भन्ने बारेमा पाउँदैनौँ।
So it becomes more clear that for the local church after this era, it's the pastor teacher that is left as the leadership in the church.
र यसले के जनाउँदछ भन्दाखेरि चाहिँ नयाँ करारको यो समय पछिदेखि जाँदै गर्दाखेरि स्थानीय मण्डलीमा सेवाको दान प्रयोग गर्नको निम्ति पास्टर जो शिक्षकहरूको रूपमा काम गर्छन् तिनीहरू छन्।
So we have apostles and prophets as the foundation,
हामीसँग प्रेरितहरू अगमवक्ताहरू छन् जसले जग बसाल्ने काम गरे,
but we have the teachings now in the church through the Bible.
तर बाइबलको माध्यमबाट उनीहरूको शिक्षाहरू अहिले पनि हाम्रो चर्चमा छँदैछ
And we have people in the church with the gift of evangelism,
र अहिले पनि हाम्रो चर्चमा यो प्रचारकको प्रचार गर्ने दान पनि हामी पाउँछौँ, तर उनीहरू मण्डलीको अगुवापनको हिस्सामा छैनन्।
but they're not part of the leadership. And although some people might be extraordinarily gifted in evangelism,
हो, हामी यो मान्न सक्छौँ कि कोही मानिसहरूसँग चाहिँ सुसमाचार प्रचार गर्ने असाधारण दान हुन्छ,
but everyone should be evangelizing.
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रत्येक सदस्यहरूले सुसमाचार प्रचारको काम गर्नुपर्छ।
And then we are left with the only position, which is of the pastor, the office of the pastor.
र यहाँ हामी एउटै मात्र अब त्यो जिम्मेवारी वा त्यो दान बाँकी रहन्छ हामीसँग, त्यो चाहिँ हो पास्टरको।
Who are these pastors?
यी पास्टरहरू को हुन्?
These pastors are elders.
यी पास्टरहरूलाई नयाँ करारमा अरू कतिवटा ठाउँहरूमा एल्डरहरू पनि भनिन्छ।
So we look at a lot of verses in the New Testament and try to see that.
र नयाँ करारका थुप्रै पाठहरूमा हामी हेर्दाखेरि यही कुरा देख्छौँ, त्यहाँ एल्डरहरू भनेर सम्बोधन गरिएको छ।
When did these elders come into existence?
जब कतिखेर चाहिँ यी एल्डरहरू अस्तित्वमा आए,
When the prophets and apostles were there, at very in the beginning.
सुरुमा नै जतिखेर चाहिँ प्रेरितहरू र अगमवक्ताहरू थिए,
As soon as the churches were established,
जब चाहिँ स्थानीय मण्डलीहरू स्थापित भए
and we see that the elders come into existence.
र हामी त्यहाँनिर पाउँदछौँ कि एल्डरहरू पनि अस्तित्वमा आएका छन्।
So very quickly we look at a lot of verses.
तुरुन्तै हामी त थुप्रै पदहरू हेर्न गइरहेका छौँ।
So you'll have to work hard with me.
तपाईँ एकदमै छिटो छिटो गरिकन काम गर्न तयार हुनुपर्छ। अब
Look with me in Acts chapter 11, verse 30.
प्रेरित 11 अध्यायको 30 पदमा जानुहोस् त।
So there is a church in Antioch,
यहाँनिर एन्टिओकको एउटा मण्डली छ
and there is some in some, look at verse 27, and those prophets came down from Jerusalem to Antioch.
र तपाईँले 28 पददेखि तल हेर्नुभयो भने यहाँनिर केही अगमवक्ताहरू यरुसलेमबाट एन्टिओकमा आए।
Remember, we've just talked about the prophets.
याद गर्नुहोस् त, अघि भर्खरै हामीले अगमवक्ताको बारेमा कुरा गरिरहेका थियौँ।
These are the prophets at the time of the New Testament.
यहाँ नयाँ करारको बेलामा त्यतिखेर भएका अगमवक्ता हामी पाउँछौँ।
The church is being established.
मण्डली स्थापना गर्ने काम भइरहेको छ।
The New Testament has not been completed yet.
नयाँ करार अहिलेसम्म पुरा भइसकेको छैन
And this is one of the prophets of that time.
र त्यतिखेर भएको एकजना अगमवक्ता हामी यहाँ पाउँछौँ।
So anyway, come down to verse 30 very quickly.
र त्यससँगै एकदमै तुरुन्तै गरिकन 30 पदमा हेर्नुहोस्।
The message and the gift, the relief that has to be sent to the brothers in Judea. In verse 29, there is a famine and they need to send some help to the people at Judea.
यहाँनिर 29-30 पदमा हेर्दाखेरि चाहिँ यहुदियामा चाहिँ अनिकाल परेको छ र यहाँनिर चाहिँ अब प्रभुका सन्तहरूले त्यो अनिकालमा परेका विश्वासीहरूलाई सहायता पठाउनु परेको छ।
But verse 30, it is done by sending it to the elders by the hands of Barnabas and Saul.
यहाँनिर बारनाबास र साउलका हातद्वारा ती कसलाई पठाएको छ भन्दाखेरि त्यहाँ एल्डरहरू भनेर भनिएको छ।
So these are the elders of the church very in the beginning.
यो चाहिँ सुरुको मण्डलीमा भएका जो एल्डरहरू छन् तिनीहरूको विषयमा भयो।
Chapter 14, verse 23.
14 अध्यायमा 23 पद
There we see that Paul is planting churches in different places.
पावल आफ्नो मिसनरी यात्राको क्रममा विभिन्न ठाउँमा मण्डली स्थापनाको काम गरिरहेका छन्।
And verse 23, you see, it says, when they had appointed elders for them in every church.
23 पदमा तपाईँले देख्नुहुन्छ यहाँनिर चाहिँ उनीहरूले के गरे भन्दाखेरि प्रत्येक मण्डलीहरूमा एल्डरहरू नियुक्त गरे।
And the word appointed actually means selected.
र यो जुन नियुक्ति भन्ने शब्द छ यसको मतलब चाहिँ के हो भन्दाखेरि छनौट गर्नु।
Even the apostles are not forcing elders.
प्रेरितहरूले एल्डरहरूलाई चाहिँ कुनै कुराको दबाब दिइरहेका छैनन्।
They are helping the church there to select elders.
प्रेरितहरूले के काम गरिरहेका छन् भन्दाखेरि स्थानीय मण्डलीले आफ्नो एल्डर नियुक्त गर्नको निम्ति मद्दत गरिरहेका छन्।
These are early days of the church. यो मण्डलीको सुरुको कालखण्ड हो। Remember, prophets and apostles have a special position in the early church.
सुरुको मण्डलीमा याद गर्नुहोस्, अगमवक्ता र प्रेरितहरूको एक विशेष स्थान थियो।
And not in terms of salvation, they are equal to us in terms of salvation.
यदि उद्धारको कुरा गर्ने हो भने, मुक्तिको कुरा गर्ने हो भने सबै बराबर हो, मुक्तिको सन्दर्भमा होइन है फेरि।
But in this era of early church, they have a special role to play.
तर मण्डली स्थापनाको सुरुवात गर्दै गर्दाखेरि त्यो बेलामा उनीहरूको केही विशेष भूमिका थियो भन्ने कुरा।
A lot of people think that they are like apostles and therefore they can do this.
र उनी धेरैजना मानिसहरूले के सोच्छन् भन्दाखेरि उनीहरू चाहिँ प्रेरितहरू जस्तै छन्, त्यस कारणले उनीहरूले यो वा त्यो गर्न सक्छन्।
No, there is a difference between apostles, there is a difference between us.
जो प्रेरितहरू थिए नयाँ करारमा मण्डली स्थापनाको क्रममा भएका ती प्रेरितहरू र हाम्रो बिचमा भिन्नता छ।
But nonetheless, in verse 23, they had appointed elders for them in every church.
23 पदमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ हरेक मण्डलीमा उनीहरूले एल्डरहरू नियुक्त गरे।
And notice that the word there is plural, elders.
याद गर्नुहोस् है, त्यहाँ प्रयोग गरिएको शब्द चाहिँ बहुवचनमा छ, एल्डरहरू।
It's not one man, but there are many men.
यो चाहिँ एउटा व्यक्ति होइन, तर धेरै मानिसहरू थिए।
And those elders are appointed
यी एल्डरहरू चाहिँ नियुक्त गरिएका थिए।
by being selected by the church.
यसको मतलब चाहिँ त्यो स्थानीय मण्डलीद्वारा त्यो कामको निम्ति छनौट गरिएको।
The church makes a decision that who will be the elders.
यो चर्चमा एल्डरहरू को हुनुपर्छ भन्ने निर्णय त्यही चर्चले गर्छन् र यो सुरुको दिनको कुरा हो।
Of course, in early days, that's why the apostles are helping them.
यस कारणले गर्दाखेरि ती भर्खर स्थापना हुँदै गरेका मण्डलीहरूलाई प्रेरितहरूले सहायता गरिरहेका छन्।
Come to Acts chapter 20 and verse 17.
20 पदमा आउनुहोस्, 17 पदमा, 20 अध्यायको 17।
We again see that from Miletus he sent to Ephesus and called the elders of the church.
यहाँनिर फेरि पनि पावलले यो काम गरिरहेका छन्। मिलेटसबाट एफिससमा मानिसहरू पठाएर एफिससको चर्चमा भएका एल्डरहरूलाई बोलाए।
Paul calls all the elders of the church at Ephesus.
एफिससमा भएको मण्डलीका सबै एल्डरहरूलाई पावलले बोलाइ पठाएका छन्।
And then he has a message for them.
यहाँ उनीहरूको निम्ति पावलसँग केही भन्नु छ।
Look with me in verse 28, what does he say to them?
यहाँ 28 पदमा पावलले के भन्छन् ती एल्डरहरूलाई हेर्नुहोस् त 28 पदमा।
Paul says to all the elders, he says, pay careful attention to yourselves and to all the flock.
यहाँनिर पावलले एल्डरहरूलाई भन्छन् 28 पदमा, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्।
So who is he talking to?
कोसँग कुरा गरिरहेका छन्?
He is talking to the elders.
Elder, elder.
उनले एल्डरहरूसँग कुरा गरिरहेका छन्।
But what does he say in verse 28?
28 पदमा के भनिरहेका छन्?
To all the flock of which the Holy Spirit has made you overseer.
यहाँनिर पवित्र आत्माले तपाईँहरूको जिम्मामा जो पनि बगालमा दिनुभएको छ उनीहरू
So I don't know what word it says for overseer in Nepali.
निर्देशक,
जिम्मावाल,
Jimmy?
निर्देशक,
जिम्मावाल।
Okay, so basically somebody who take care of the group.
निर्देशक भन्छ
यसको मतलब चाहिँ यो जिम्मावाल भनेको वा अङ्ग्रेजीमा ओभरसियर भन्ने शब्दको अर्थ चाहिँ जसलाई पवित्र आत्माले तपाईँको अधीनमा दिनुभएको छ उनीहरूमाथि हेरचाह गर्ने, रखवाली गर्ने।
So elders will look after a flock of people.
एल्डरहरूले मानिसहरूको समूहलाई हेरचाह गर्छन्।
But of which all the flock? When it says to all the flock, which one? Which flock?
यहाँनिर सम्पूर्ण यो समस्त बगाल भन्दाखेरि कुन बगालको कुरा गरेको हो?
The flock of which God has made you the overseer.
जुन बगालको तपाईँलाई जिम्मावाल परमेश्वरले बनाउनु भएको छ त्यो बगाल।
So the elders are overseer of the flock that God has given them.
एल्डरहरू चाहिँ ती बगालका हेरचाह गर्ने जिम्मेवारहरू हुन् जसलाई पवित्र आत्माले उनीहरूको अधीनमा दिनुभएको छ।
The elders are not overseer of all the flocks of everywhere.
एल्डरहरू चाहिँ फेरि बगालको हेरचाह गर्ने भन्नाले संसारभरि सबैतिर छरिएका बगालहरूको भनेको होइन।
And what do they have to do?
उनीहरूले के गर्नुपर्छ?
They have to care for the church of God.
उनीहरूले परमेश्वरको मण्डलीको हेरचाह गर्नुपर्छ।
It is not the church of mine. It's not my church.
यो चर्च चाहिँ मेरो चर्च होइन, यो मेरो सम्प्रदायको चर्च पनि होइन,
It's not my denomination's church. It's not my whatever church, group's church.
यो जुनसुकै मण्डली समुदाय समूहसँग सम्बन्धित चर्च होस्, यो चर्च परमेश्वरको चर्च हो।
It is the church of God. And we need to take care of this church.
र हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो चर्चको हेरचाह गर्नुपर्छ।
Do you see that the elders are called as overseers?
यहाँनिर तपाईँले हेर्नुभयो भने एल्डरहरूलाई नै जिम्मावाल भनिएको छ।
Okay, turn with me to Philippians.
एकचोटि फिलिपीको पत्रमा पनि पल्टाउनुहोस्।
In Philippians chapter 1 and verse 1.
फिलिपी 1 अध्यायमा 1 पद,
So here Philippians, Paul writes to the church at Philippi.
यहाँनिर पावलले फिलिपीमा भएका मण्डलीलाई लेखिरहेका छन्।
Back in Acts, we saw Paul was talking to the elders at Ephesus.
हामीले अघि भर्खरै प्रेरित 20मा चाहिँ एफिससको चर्चको विषयमा पावलले कुरा गरेको हेऱ्यौँ।
And while talking to the people at Philippi, he says to all the saints in Christ Jesus who are at Philippi,
यहाँनिर पावलले फिलिपीको चर्चलाई पत्र लेख्दै गर्दाखेरि उनले भन्छन् फिलिपीमा भएका बिशपहरूको बारेमा,
with the overseers and Deacon.
बिसपहरू र डिकनहरूको बारेमा।
The word that is used for overseer can be used for bishop also.
यहाँनिर जुन ओभरसियर भन्ने वा जिम्मावान भन्ने शब्द प्रयोग गरेको छ, त्यसको सट्टामा अर्को पटक बिसप भन्ने शब्द प्रयोग भएको पनि पाउँछौँ।
It's interchangeable.
यो चाहिँ फरक फरक समयमा फरक फरक शब्द प्रयोग गरिएको मात्र हो।
In the modern world, people have made it to mean different words.
र अहिलेको आधुनिक युगमा चाहिँ मानिसहरूले त्यो अगुवापनको पद वा तह छुट्याउनको निम्ति यी सबै शब्दहरूलाई प्रयोग गरिरहेका छन्।
So whether you say elder, whether you say overseer, or whether you say bishop, it is the same thing.
job Elder भनिन्छ वा चाहिँ तपाईँले ओभरसियर भन्नुहोस् वा चाहिँ तपाईँले बिसप भन्नुहोस्, यो एउटै अगुवाको विषयमा हो।
1 Timothy chapter 3.